जाला है, बुटहरूमा जुत्ताहरूमा छिर्ला क्या,
भवनको परिसरमा उहाँहरू हुनुहुन्छ र भित्र कस्तो अवस्था कस्तो छ, सङ्घीय संसद भवनको अवस्था कस्तो छ त्यो हेर्नको लागि उहाँहरू अवलोकनका लागि स्थलगत
खुट्टामा चिसो कि त
अलिक छिटो गरौँ।
अवलोकनका लागि
आगो धेरै धेरै भयो सलाम होइन, अनि इन्ड भयो, अनि यसरी यो सबै कोल्याप्स भएको छ। अनि राष्ट्रिय सभाको पनि कोल्याप्स भएको छ, अनि यतापट्टिको हल पनि कोल्याप्स भएको छ। मेजर चाहिँ यसमा
यति बेला हामी
मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नतिर अगाडि बढ्छौँ। हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्ने।
अर्थको बजेट चाहिँ के छ, कसो छ, निकास हुन सक्ने
यसको लागि रकमको समस्या हुँदैन।
प्रब्लम हुँदैन।
हामी सङ्घीय संसद भवनको सबैभन्दा महत्त्वपूर्ण ठाउँ बैठक हलमा छौँ र यही ठाउँमा बैठक
यो हलहरूमा
हजुर अगाडि जानुहोस्, अझ यता आउनु।
बस्ने गर्थ्यो जुन अहिले पूर्ण रूपमा खरानी बनिसकेको छ, ध्वस्त भइसकेको छ।
भवनभित्र आइसक्नु भएको छ। यतिखेर उहाँ जेनजीले नष्ट बनाएको
ए यार,
यो हलहरूमा हो। अरू त अब यो टाइलहरू फेरि त्यति अब अनि जस्तो त्यो हाम्रो अब नयाँ संसद बनेको छ, त्यसको हामी पुसको हार्डली पुसको लास्टसम्म चाहिँ सक्ने हाम्रो लक्ष्य छ। कन्स्ट्रक्सन सबै फर्निसिङ पनि फुल फर्निसिङ है, उसलाई दिएको पछि नै होइन, त्यसलाई त गरिरहेको छ एकदम डेली त्यसले फलोअप गरिरहेको छ।
त्यसलाई एक्सपिडाइट
दुईवटा प्याकेज छ, एउटा सिभिलको छ, एउटा फर्निसिङको छ। उसलाई चाहिँ अब पुसको लास्टसम्म चाहिँ सक्नुपर्छ भन्ने यो परिसरमा चाहिँ हाम्रो कानुन आएको
दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
मन्त्रीज्यूहरू यो संसद भवनको अवलोकन गर्न
यति बेला सङ्घीय संसद भवनबाट तीनजना मन्त्री यहाँ उपस्थित हुनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको संयुक्त रूपमा उहाँहरूको उपस्थिति देखिरहेका छौँ। सङ्घीय संसद भवनको परिसरमा उहाँहरू हुनुहुन्छ र भित्र कस्तो अवस्था कस्तो छ, सङ्घीय संसद भवनको अवस्था कस्तो छ त्यो हेर्नको लागि उहाँहरू अवलोकनका लागि स्थलगत
खुट्टामा चिसो कि त
अलिक छिटो गरौँ।
अवलोकनका लागि यहाँ उपस्थित हुनुभएको छ।
प्रेस गर्नु त हामी सँगै छौँ हजुर, यता गर
देखिरहेका छौँ यो दृश्य, अन्तरिम सरकारका तीनवटै मन्त्री यति बेला उपस्थित हुनुभएको छ र भौतिक पूर्वाधार सहित ऊर्जा मन्त्री र सहरी विकास मन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्दै आइराख्नु भएको कुलमान घिसिङ सहित हामीले
सँगै छौँ हजुर। यो अलि नाजुक छ कि नहानु है सर।
साइड चोटपटक लाग्ला सिसाहरू छ है।
जसले कानुनको मन्त्रालय पनि सम्हाल्दै हुनुहुन्छ र अर्थमन्त्री रामेश्वर खनाल।
खुट्टा
अझै अलिकति अलिक क्यामेरा मात्रै देखिने।
हस् हुन्छ
बुटहरूमा जाला है, बुटहरूमा जुत्ताहरूमा छिर्ला क्या, जुत्ता।
हुन्छ।
होइन, यसको पनि पैसा छ।
ओहो, यो धराप पो छ त यता त। हुन्छ हुन्छ। ओ सरी सरी।
यो चाहिँ यहाँ फर्निचर धेरै थियो, अनि यो ट्रस थियो यो आगो धेरै धेरै भयो सलाम होइन, अनि इन्ड भयो, अनि यसरी यो सबै कोल्याप्स भएको छ। अनि राष्ट्रिय सभाको पनि कोल्याप्स भएको छ, अनि यतापट्टिको हल पनि कोल्याप्स भएको छ। मेजर चाहिँ यसमा सबभन्दा ठुलो ड्यामेज चाहिँ हलहरूमा छ।
यति बेला हामी
यो यसलाई रिस्पेक्ट होइन, यो बिल्डिङको।
सर हजुरको लाइट अफ गरिदिनु न।
यो रिस्टेट
दर्शकवृन्द, यो यति बेला हामी सङ्घीय संसद भवनको सबैभन्दा महत्त्वपूर्ण ठाउँ बैठक हलमा छौँ र
धुलो उडिरहेको छ यता पुरै रूपमा हेर्ने भने।
यो हलहरू
यही ठाउँमा बैठक बस्ने गर्थ्यो, जुन अहिले पूर्ण रूपमा खरानी बनिसकेको छ, ध्वस्त भइसकेको छ।
हजुरहरू अगाडि जानुहोस् न, अझ यता आउनुहोस्।
र यहाँ अवलोकनका निमित्त यति बेला मन्त्री विभागका तीन मन्त्री आउनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ, जसले यति बेला दुई अन्य मन्त्रालय पनि सम्हाल्दै आइराख्नु भएको छ, जसमा ऊर्जा र सहरी विकास रहेको छ।
त्यही त हजुरहरू अलिकति राख्नुहोस्।
सँगसँगै हामीले देखिरहेका छौँ गृहमन्त्री उन्मुक्त राज अर्याल पनि हुनुहुन्छ, जसले कानुन मन्त्री पनि कानुन मन्त्रालय पनि सम्हालिराख्नु भएको छ भने अर्कोतर्फ अर्थमन्त्री रामेश्वर खनाललाई पनि हामीले देखिरहेका छौँ। संयुक्त रूपमा उहाँहरूको भ्रमण गर्दै हुनुहुन्छ र पूर्ण रूपमा छतविछत छ, सबै जलेको छ, केही बाँकी छैन।
हस् हस्, पछाडि होइन अगाडि लाग्नुभयो।
यो यति बेला हामी तपाईँलाई बैठक कोठाबाट देखाइरहेका छौँ।
यो मेजर यो तिनवटा हल बाहेक अरूको चाहिँ त्यति ठुलो समस्या छैन। सबभन्दा ठुलो नोक्सानी भनेको यो संसदकै हो। संसदको यो कर्मशाला
यो रुवा लाग्नलाई चाहिँ झन् यसले फोन छिट्यो जस्तो अब।
एआइसिसीको हामीले स्थलगत भ्रमण गर्न आएका छौँ।
ल ल ल,
सर
धेरै ठुलो क्षति भएको छ। यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ।
सर यो मोबाइल देखाइदिनु न, साउन्डको लागि हो।
यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रोक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नेतिर अगाडि बढ्छौँ। ल धन्यवाद है।
सङ्घीय संसद भवन समग्र रूपमा भग्नावशेष नै भइसकेको छ, तत्काललाई चाहिँ अगाडि बढाउन चाहिँ सरकारसँग के के योजना छ, कसरी चाहिँ अगाडि बढ्छ?
के हुन्छ अब? जस्तो कि
खै नहलाउन
मैले भनिसकेँ त योजना, हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ।
माथि गरौँ न,
यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
तल गरौँ, माथि गरौँ न, त्यो बुम माथि गरौँ न,
नयाँ भवन पनि बनिरहेको छ, अब यही भवनलाई निर्माण गरे पुनर्निर्माण
जो भौतिकको प्रमुख
यो नयाँ भवन संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नु पर्यो नि।
गरेर चाहिँ सञ्चालन ल्याइन्छ कि के हुन्छ?
त्यो नयाँ
एकैछिन
यो भवन संसदको होइन, यो विकास समितिको हो।
भवन संसदको होइन,
उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ। यसको प्रयोग अर्कै हो। संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ।
माथि गर न बुम यार,
नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ।
तल थिचिरहेको छ।
नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट छ।
जस्तै हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछ।
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्ने।
अर्थको बजेट चाहिँ के छ, कसो छ, निकास हुन सक्ने?
अर्थ यसको लागि रकमको समस्या हुँदैन। हामीले सार्वजनिक आह्वान पनि गर्दैछौँ।
सर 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 यो हात हात
अहिले समय छ,
यता यता
ए यार दाइ
गृहमन्त्री लेखक
समय छ।
नपेलाउँ न यार, कसले बेलिरह?
आज चाहिँ भौतिक पूर्वाधार मन्त्रीले बोल्नुभयो, त्यही नै एउटै कुरा छ आज।
हामीले सुन्न पाएनौँ सर, पछाडिपट्टि अलिकति
कुलमान।
अलिकति ग्यापमै गरिदिनु।
होइन अलि आउँदैन क्या दाइ।
गृहमन्त्री।
सङ्कलन गरेको त्यो आर्थिक अवस्थाले चाहिँ यो अहिले जति पनि संरचनाहरू चाहिँ भग्नावशेष भएको छ त्यो पुनर्निर्माणको लागि चाहिँ पुग्छ?
होइन, त्यसबाट जति आउन सक्छ त्यो एउटा राष्ट्रिय जागरण अभियान देशमा, देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई चाहिँ एउटा एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान जति उठ्न सक्छ देश विदेशबाट प्रयोग गर्छ, नपुग्ने नेपाल सरकारले।
ए यो क्यामेरा कसको अलि तल गरौँ न यार। निजी हो। ए हल्ला नगरौँ न। भयो।